फर्सी नेटवर्क हेर्न कै लागी।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
फर्सी नेटवर्क हेर्न कै लागी।
जन्मदिनको केक आउँदैछ। अहिले चाहिँ मामालाई हार्दिक स्वागत छ
धन्यवाद भान्जा। भान्जालाई, रेडियो अडियोलाई र यो रेडियो अडियो सुनेर बस्नुभएका लाखौँ करोडौँ हास्य प्रेमी श्रोता, अनि यसको अनलाइन भिडियो पनि जान्छ है दर्शकहरूलाई पनि।
र आज माइजू पनि आउनुभएको छ, माइजूलाई पनि स्वागत छ। मिना गजुरेल, ढकाल पनि थपिदिएला ए मिना ढकाल गजुरेल।
धन्यवाद। हजुर, मिना ढकाल गजुरेल। हजुर हजुर।
आज मनोज मामाको जन्मदिन तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम
जनता जान चाहन्छ आजको दिनमा।
एक वर्ष बुढो हुनुभएको छ, जे होस् रमाइलो लागिरहेछ।
तर
बुढो हुनुभएको त धेरै भयो होला त।
भएको छैन, मेरो मात्रै बुढो हुनुभएको थियो।
हजुर,
अब 40 क्रस गरेपछि अलिकति म्याचर्ड
ए भनेपछि यो वर्षदेखि 40 लाग्नुभयो,
होइन, त्यस्तो भन्न खोजेको होइन, अझ थपियो एक वर्ष।
एक वर्ष थपियो।
हजुर
अनि तपाईँलाई म प्रश्न गर्न चाहन्छु र जनता जान्न चाहन्छु, मनोज मामाका कतिवटा कपाल फुलेका छन्?
हजुर। मनोज मामाका करिब 25देखि 30वटा फुलेको होलान् कन्सिरिया मात्रै।
किन बाँकी त भएन फुलुन बिचरा।
यो प्रश्न चाहिँ मैले किन राखेँ भने मनोज मामाले सबै ठाउँमा प्रोग्राम गर्दा भन्दै जानुहुन्छ नि त, एकचोटि नङ मात्रै हेरौँ, अन्त नहेरौँ, एकचोटि गनौँ कतिवटा कपाल फुलेका छन्। यो घरमा अनुभव के अरे घरमा एक्सर्साइज भइसकेको छ कि छैन, अप्लाई भएको छ कि छैन, यो जान्ने कोसिस थियो र कपालको पालो आउनु बाँकी रहेछ।
ओके,
यो जन्मदिनको महत्त्व के लाग्छ मामा?
यसलाई रियल भाषामा भनौँ कि गजुरियल भाषामा?
मिक्स गरेर भनिदिनु नि त।
ओके, अब सोझो भाषामा हेर्दा त यो मान्छे बुढो भयो, उमेर ढल्किँदैछ, अब हामी आफ्नो मूलमा फर्किनका लागि तयारी गर्दैछौँ। तर यसलाई अब अर्को पाटोले पनि हेर्न सक्नुहुन्छ। अनुभव, 44 वर्षको अनुभव, भान्जाले यो 44 वर्ष अनुभव प्राप्त गर्न अझै 10 वर्ष कुर्नु पर्ला, या अर्को मान्छेले मेरो उमेरमा पुग्नका लागि त्यति नै प्रयास गर्नु पर्ला। त्यसले गर्दा
अथवा अर्को वर्ष जन्मिनेले त 46 वर्ष
कुरै भएन। त्यसले गर्दा यो चाहिँ म चाहिँ यसलाई पोजिटिभली लिन्छु। म 22 वर्ष अनुभव सहितको 22 वर्ष युवा हुँ।
केक काटेर जन्मदिन मनाउनु थाल्नुभएको छ कि छैन?
भान्जा नढाँटिकन भन्दा मलाई यो काटमारमा विश्वास छैन। हेर्नुहोस्, काट्ने नामको कुरा म कुरा पनि काट्न चाहन्न। त्यो कारणले गर्दाखेरि मेरो भित्री इच्छा चाहिँ यो केकको त कुरै छोड्नुहोस्, कुरा पनि काट्दिनँ, तर अरूको इच्छा पनि मार्न चाहन्न। जस्तो हरेक वर्ष दिपेन्द्र खनियाजी र रेडियो अडियो लिएर केक काटिदिन्छ होइन, अब मैले नाइ भनेर उहाँको चित्त दुखाउने कुरो पनि हुँदैन।
हजुर, होइन, यसमा त बुद्धले भन्नुभएको छ, नगर्नु काटमार नहेरी लिनु, लौ काट मार भनी यो वचनै नलिनु, इकामा बाहेक गरी मासु खाए लाग्दैन पाप खाऊ न मासु पाए भनेर मासुकै सवालमा भन्नुभएको छ भने बुद्धले भन्नुभएको भन्ने छ।
बुद्धले भने हो यो? ए, बुद्धले त पाली भाषामा भन्नु पर्यो, नेपालीमा कसरी भनेछन्?
अब केकै त अब तपाईँले काट्नु भने पनि होइन, होइन, हेर्न चाहिँ हेर्नुहुन्छ, तैपनि ठिकै छ।
ओके,
आज बिहानै सबभन्दा पहिलो ह्याप्पी बर्थडे टाइपको विसहरू कताबाट आइपुग्यो?
बा गजब भयो। हिजो म अलिकति हामी सँगसँगै सुत्थ्यौँ, एउटै टाइम थियो सुत्ने, कुरो बुझ्नु होइन।
हजुर हजुर
मिना, म अलि यो सिरियल सिद्ध्याउँछु अनि तपाईँ सुत्दै गर्नु भनेर मलाई पठाइन्। अनि मैले अस्तिको दिनसम्म चाहिँ मलाई थाहा थियो कि मेरो बर्थडे आज हो भनेर, तर हिजो मैले बिर्सेँ।
हजुर
हिजो कामको यति लोड भयो, मैले बिर्सिसकेर छु। अनि राति 12 बजे बजेको रहेछ, अनि बाबा बाबा भन्दै आइन् माथि।
हजुर हजुर
अनि आत्तिँदै के भयो भनेको, नानी तल बमिट गर्दैछिन्, के भयो दौडिनु त भनेपछि सुइँ दौडेर गएँ। पहिला बाबुको कोठा बत्ती अँध्यारो छ मेरो हाम्रो बैठक कोठामा, अनि बाबुको कोठामा त्यहाँ पनि मान्छे छैन, टोइलेटमा हेरेँ त्यहाँ पनि छैनन्, अनि किचनमा हेरेँ नानी त्यहाँ पनि छैन। अनि खोइ त नानीहरू खोइ यहीँ थियो अहिले भने उनी पनि आत्तिन्। अनि जब हाम्रो बैठक कोठामा बसेँ, अनि वरिपरि मेरा दाइका छोराछोरी पनि छन्, अनि 8-10 जना गएर मलाई सरप्राइज दिएर छन्। भनेपछि आज बिहानको कुरो भन्नुको अर्थ, आज बिहान भन्नुको अर्थ अघि राति 12 बजे हो नि त।
गुरिल्ला शैलीको।
त्यसले गर्दा आज बिहानको सुरुवात मलाई सरप्राइज दिएर, त्यो के सरप्राइजको मनोविज्ञान कस्तो पोजिटिभ हुँदो रहेछ भने नि, कहिले नभएको चिज हुँदाखेरि त्यसले मस्ती नराम्रो चिज भयो नि नेगेटिभली प्रभाव पारिरहने, पोजिटिभली भयो भने पोजिटिभ प्रभाव पारिरहने। त्यसले आज बिहानको सुरुवात सरप्राइजबाट भयो। त्यसले अब म हरेक दिन बिहान त्यो सरप्राइजको अपेक्षा गर्छु।
तर अर्को वर्षसम्म कुर्नुपर्छ, त्यो अर्को वर्ष पनि त्यो आउँछ कि आउँदैन फेरि।
नै केक मात्रै होइन नि त, प्रत्येक बिहान सरप्राइज, अरू के के हुनसक्छ, केक हुनसक्छ, कहिलेकाहीँ कुचोको सरप्राइज हुनसक्छ।
अब त्यो मध्य होइन, मध्यरात 12 बजी निरन्तर सरप्राइज हुन थाल्यो भने त त्यो पनि अप्ठ्यारो हुन्छ होला नि त।
नै केक आस्न अरू हुन्छ नि भन्छ केटाकेटी, अरू पनि हुन्छ क्या मध्यरातमा।
होइन त्यही त, अरू पनि हुन्छ कि मध्यरात 12 बजे निरन्तर सरप्राइज हुन थाल्दा त भूतले सरप्राइज दिन सक्छ नि त त्यतिखेर त,
वर्तमान भविष्य भूत सबैले दिन्छ नि।
सबैले दिन सक्छ। माइजू कहाँबाट आयो यस्तो तपाईँको योजना, कसरी आयो दिमागमा राति 12 बजे गुरिल्ला शैलीमा?
होइन, मलाई त यस्तो टाइपको योजना चाहिँ पहिलादेखि नै आउने हो हुन चाहिँ होइन।
हजुर
उहाँ चाहिँ अलिक त्यो टाइपको हुनुहुन्न कि खासमा भन्नुपर्दा टाइपको हुनुहुन्न होइन।
हजुर, टाइपको हुनुहुन्न। हजुर
अनि त्यही भएर पहिला हाम्रो त एकचोटि नानीको गुन्युचोलो भएको तपाईँलाई याद छ, बोलाएको थियो यहाँ रेडियो अडियो।
याद छ हो।
त्यतिखेर नि मैले सरप्राइज दिन भनेर 5000को केक अर्डर गर्ने हेर्नु त्यो सिद्धार्थ कटेजमा गएर रेडियो अडियोले फ्लप खुवाइदियो क्या हामीलाई।
अब
हामी मभन्दा पहिला हामीले चाहिँ पार्टी सकेपछि सबैजना जाने बेलामा केक काट्ने 9 बजेपछि भनेर भएर रेडियो अडियोले ओभरटेक गरिदियो। अनि त्यही भएर नि यसपालि चाहिँ पोहोर हाम्रो के के जुठो सुठो त्यस्तो के के थियो, अलिकति मलाई सन्चो पनि थिएन होइन। अनि यसपालि चाहिँ केटाकेटीलाई भनेर ल बाबालाई नभन्नु है भनेर केक अर्डर गरिरहेको थियो। अनि केटाकेटीलाई बोलायौँ अरे, अनि त्यसरी नै यसै मलाई रमाइलो गर्न मन लाग्यो।
यो चाहिँ उमेर ढल्किँदै गएपछि थप रमाइलोका चरणहरू थपिँदै जाँदा रहेछन्।
उमेर ढल्किया छैन भन्छ, कहाँ ढल्किया छ? उमेर ढल्किनुको भनेको के हो? जिउ ढल्किनु पर्यो, जिउ पनि अझै सोझै छ, अरू ऊर्जाहरू झन् तगडा हुँदैछ, त्यसै ढल्क्यो भन्ने ढल्क्या होइन, यो पल्क्या भन्नुहोस्, जो चढेको के
होइन ल, उमेर चढेको भनौँ न त, उमेर चढेको, चढ्दै गयो नि त, माथि बढ्दै गयो। नेपाली हास्य व्यङ्ग्यमा मामाले धेरै गेटअपहरू गर्नुभएको छ, धेरै रोलहरू गर्नुभएको छ। माइजूलाई सबभन्दा मिले जस्तो लागेको, सबैभन्दा अब मिलेको त छँदैछ, सबैभन्दा मिलेको जस्तो चाहिँ के लाग्छ?
सबैभन्दा मिलेको चाहिँ अब प्रचण्डको र ज्ञानेन्द्रको।
हजुर। ए अनि अब अर्को एउटा यस्तै मौकामा त सोध्ने हो, घरको कुरा बाहिर लगेर सुनाउँदाखेरि त मलाई रिस उठ्दैन?
त्यस्तो केही सुनाउनु भएको छैन, त्यस्तो मेरै कुरा लगाएर सुनाउनु भएको छैन होइन। अब सबैको
जोक बनाएर सुनायो भने त्यो पैसा आइहाल्छ, के गर्नु, किन रिसाउनु होइन? पैसा नआउने भए पो होइन, घरकै कुरो बेचेर पैसा आउँछ भने
कुरै बेचेर पैसा आउँछ भने, कुरा बेचेर घर किनिन्छ भने।
भन्छ। के गर्नु, मेरो उद्योग छ भन्छु क्या म पनि आजकल।
हजुर हजुर।
के उद्योग छ? म कुरा बेच्छु, मेरो कुरा कम्पनी हो भन्छु कि।
ए हजुर,
अनि कुराको कम्पनी नै खोलिया छ भनेपछि अब घरका कुरा बेचेर पैसा आउँछ नि होइन, बिना लगानी, आर्थिक लगानी कुरा बेच्दा के हो र भन्छ।
त्यो पनि राम्रै कुरा हो। यो खास मैले यस कारणले पनि सोधेको थिएँ कि यही कुरा मलाई पनि जान्नु थियो, के हुँदो रहेछ मनोदशा भन्ने कुरा सामान्यतया सोद्धाखेरि चाहिँ।
तर एउटा चिज चाहिँ कहिले पनि नगर्नु भन्छ, के हुँदो रहेछ भन्ने कुरो म अनुभव अर्को सुनाउँछु। पत्नीको जन्मदिन कहिले पनि नबिर्सिनु। र अब बिर्सिन सक्छ नि त, हामी त कामकाजी मान्छेहरू होइन, कहिलेकाहीँ बिर्सिन्छ। र न त्यो पत्नीको जन्मदिन सम्झिने एउटा सर्वोत्तम उपाय आज म पहिलोपटक सुझाउँदैछु तपाईँलाई पनि। यो मेरो 44 वर्ष अनुभव हो, अनि 22 वर्ष होइन बिहा भएको होइन, कि पत्नीको जन्मदिन सम्झिने एउटै उपाय हो, एकपटक बिर्सिनुहोस्।
हजुर, 21 वर्ष त्यो
एकपटक जब तपाईँले पत्नीको जन्मदिन बिर्सिनुहुन्छ नि, त्यो दिनको गालीले तपाईँ कहिले पनि बिर्सिनुहुन्न।
जनता जान्न चाहन्छन्, तपाईँले एकपल्ट मात्रै बिर्सिनु हो कि एकभन्दा बढीपल्ट बिर्सिनु भयो?
2-3 पटक बिर्सेँ, तर अब बिर्सिन्न।
आफ्नै जन्मदिन चाहिँ बिर्सिनु भएको छ कि छैन?
साँच्चै अहिलेसम्म सम्झिया छैन।
यस हजुर,
वैशाख 29 गते हो नि। अब यी त सबै भएका कुरा सबैलाई थाहा छ नि त। आज वैशाख 29 गते भनेको अब 2030 साल वैशाख 29 गते ताप्लेजुङ जिल्लाको मामाङ्खे भन्ने गाउँ आजभन्दा चाहिँ नि 44 वर्ष पहिले न घडी न पात्रो भए पनि न अरू खालका सञ्चार माध्यमहरू होइन, न टिपोट के पनि छैन। अनि आमा भन्नुहुन्थ्यो नागरिक के अरे चिना बनाउने बेला, खोइ हौ नानी, सबभन्दा नजिकको त आमा नै हो नि त, खोइ हौ नानी ठ्याक्कै घडी पला त थाहा भएन, वैशाख जान जान आँटेको थियो, जेठ लाग्न लाग्न आँटेको थियो, त्यस्तै कति हो मिलाएर लेख्न भनेर बाले लु त्यसो भए 29 गते निक्लिन्छ है भनेर 29 गते निकाले।
हो नि त,
अब भने एक हप्ता तलमाथि हो, तर बेला यही हो, ग्रहको अवस्था त्यही नै थियो, धरतीको तापमान त्यस्तै नै थियो। अहिले चिना यदि मेरो यही चिनाबाट हेर्ने हो भने केही केही मिल्छ,
के के मिल्छ त्यो त, मिलेको चिजहरू के के छ भनेर त्यो बाटा निकाल्ने भने त्यो हिसाबको नियम हुन्छ नि, त्यो हिसाबबाट निकाल्दाखेरि अर्को रिभाइज डेट आउन सक्ने सम्भावना छ।
निस्किन्छ निस्किन्छ।
एक हप्ता तल।
ठ्याक्कै यही नै हो भन्ने कुरामा चाहिँ प्रष्ट आज घोषणा गरिदिनुहोस्।
त्यही भएर त मैले भन्दैछु, मेरो चिनाहरू हेर्दा कुण्डली हेर्दा केही केही मिल्छ। मेरो 100% मिल्थ्यो भने त 100% मिल्छ भनिहाल्थेँ नि त।
हजुर। र यही बिचमा केक आएको छ, हामी केकतर्फ पनि क्यामेरालाई ध्यानाकर्षण गराउँछौँ।
मेरो आमा
र केकमा चाहिँ हामीले देख्दैछौँ यतिखेर दुईटा पात्रहरूको तस्बिर एकै ठाउँमा छ। एकजना महाअभियोग लागिसकेका व्यक्ति र एकजना
लाग्नेवाला।
यो जन्मदिनको केक हामीले अगाडि ल्याएका छौँ। जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस। नेपाली राजनीतिका डरलाग्दा व्यक्ति लोकमान सिंह कार्कीको पनि क्यारिकेचर गर्नुभयो, तीभन्दा पनि अझ डरलाग्दा ज्ञानेन्द्रको पनि क्यारिकेचर गर्नुभयो, अझै डरलाग्दा देखिएका प्रचण्डको पनि क्यारिकेचर गर्नुभयो। यी क्यारिकेचरहरू गरिरहँदाखेरि जन्मदिन त वैशाख 29 गते हो, मृत्यु दिन कहिले होला भन्ने किसिमको त्रासहरू आएन मनमा कुनै बेला?
खास तपाईँहरूलाई सबैलाई थाहा छ, मेरा साथीहरूलाई, कि मनोज गजुरेल कति क्षमतावान मान्छे हो भन्ने कुरो, तर आम श्रोतालाई थाहा नहोला। यस्ता कुरा मलाई डर लाग्दैन, उस्तै परे म नडराइकन भाग्न सक्ने क्षमता राख्ने मान्छे हुँ, तपाईँलाई थाहा छँदैछ। नम्बर 1।
हजुर।
नम्बर 2, यो चाहिँ गजुरियल कुरो भयो। रियल कुरो मान्छे हो, डर लाग्छ, तर एउटा सत्य के हो भने केही नहुन्जेल के पनि हुँदैन, कसैले केही गर्नै सक्दैन, न तपाईँलाई न मलाई। त्यसले गर्दा यो ठाडै डर। नमस्ते बुहारी,
अघि नमस्ते गरेको।
र यही बिचमा रेडियो अडियोका कार्यकारी अध्यक्ष श्री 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 1008
शिखा आउनुभयो। 7 1008 स्वामी दिपेन्द्रानन्द सरस्वती
दिपेन्द्र सरस्वती दिपेन्द्र आउनुभएको छ।
उर्फ स्वामी शिखा,
दिपेन्द्र दाईको तर्फबाट के छ?
मनोज दाईलाई अघि नै पनि भनिसकेँ, मनोज दाईको बर्थडे मनाए कि डर लाग्छ मलाई चाहिँ।
याद छ होइन?
याद छ दाइ?
होइन, भाग्य चाहिँ अहिले भने डर लाग्दैन मामा भन्नुभयो नि, केही नहुन्जेल के पनि नहुँदो रहेछ भन्नुको अर्थ त्यो मैले जुन डायलग भन्छु नि त्यो पनि यही जन्मदिनको अन्तर्वार्ता कार्यक्रम रेडियो अडियोको यही स्टुडियोमा सकेर तल उत्रिएर स्कुटर निकाल्ने बेला यो घर यसरी नाचो यसरी नाचो होइन।
हजुर।
मैले त यहाँ माथि बस्नुभएका साथीहरूप्रति मनमा नै
हार्दिक
हार्दिक सुरक्षाको कामना गरेको थिएँ होइन।
शुभकामना।
त्यसले गर्दा केही नहुन्जेल चाहिँ के पनि नहुँदो रहेछ भन्ने चाहिँ त्यतिखेर पनि
फेरि अर्को चाहिँ मामाको नडराइकन भाग्ने भन्ने कुरा चाहिँ भुइँचालोको बेलामा पनि सबभन्दा काम लाग्दो रहेछ।
हो नि।
भुइँचालोले हल्लाउन थाल्दा डराएर भाग्यो भने मान्छे झ्यालबाट पनि हाम फाल्दो रहेछ होइन।
तब
डराएर भाग्दाखेरि तीन खुड्किला एकैचोटि नागेर जाँदाखेरि लड्ने सम्भावना हुँदो रहेछ। त्यो बेला चाहिँ नडराइकन भाग्ने कला चाहिँ सबभन्दा बढी त्यो समयमा काम लाग्दो रहेछ।
एकदम अनि पढाइ मान्छेले बुझिहाल्छन् नि।
मनोज दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। इन्टायर रेडियोहरूको टिम, रेडियोहरूको शुभचिन्तक, रेडियोहरूका श्रोता, विज्ञापनदाता सबैको तर्फबाट जन्मदिनको धेरै धेरै चौतर्फी उन्नति र प्रगतिको शुभकामना। र यो वर्ष चाहिँ मनोज दाईका लागि रेडियोहरूले पहल गर्नेछ। अर्को वर्ष हामीले मनोज दाईको बर्थडे मनाउँदाखेरि चाहिँ यहाँ हरा
म पार्टी छोड्दैछु, जुन अहिले मेरो पार्टी छ तालुवान, तालुवानबाट मुक्त भएर म छुट्टै पार्टी खोल्दैछु, तालुवान मुक्ति मोर्चा।
हजुर। र शुभकामनाको लागि
र लगन खेलको डर्माडेन्ट क्लिनिकले चाहिँ दाईको पहल गर्ने भन्ने कुरा भएको छ।
यो बर्थडे गिफ्ट
बर्थडे गिफ्ट अगाडिपट्टि केक त छँदैछ।
अब धेर नभन्नु, धेर आश्वासन नदिनु, म खुसीले हाँसौँ के
म स्वागत गर्न चाहन्छु शिखा शर्मा खनिया।
मेरो नाम बिगारेर भन्न त म कसरी भन्नु होइन, मेरो नाम शिखा शर्मा हो।
शिखा शर्मा खनिया घरमा,
हो दाइ, यो ठिक
यस
यहाँ चाहिँ
छ,
यस यस यस
शिखा शर्मा खनिया चाहिँ घरमा, होइन?
यो चाहिँ ठिक छ दाइ, यो एकदम ठिक लाग्यो मलाई।
कस्तो बुझे हेर्नु न मैले तपाईँको मर्म, जे पाए त्यही भन्नु मान्दैन शर्मा, होइन?
ए
त्यसै बोलेर हुन्छ आफ्नो रहरमा,
राम्रै गर्दाखेरि पनि नराम्रो सुन्ने कस्तो कर्म
thank you so much दाइ, thank you.
केही छैन भाउजू अगाडि बोल्न शर्मा।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना र यो सबैको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ।
त्यो मेरो डायलग अन्तिमको, यो सबैका लागि तपाईँहरूलाई धेरै
होइन होइन होइन, राजेन्द्रजीको कुरालाई लिएर शर्मा सबैको लागि चाहिँ धेरै धेरै धन्यवाद।
ए ओके ओके।
र फेरि पनि हँसी रमाइलो एक ठाउँमा हामी छँदै नै छौँ त्यसमा त होइन, तर दाइलाई जन्मदिनको फेरि पनि धेरै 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 शुभकामना दाइ।
दाइ कति वर्ष पुग्नुभयो दाइ?
म भर्खर 22 वर्ष पुगेको, 22 वर्ष भयो,
22 वर्ष पुग्नुभएको, 22 वर्ष ठिकै छ। दिपा बुढियाले दिपाजीले चाहिँ त्यो सुतेको उमेर काउन्ट गर्दिनँ भनेर भन्नुहुन्थ्यो, त्यो आधा उमेर दिपाजीले पनि भनेछ।
पढे मान्छेले बुझिहाले। ए ए ए ए होइन, सुत्ता पनि भित्र सब तत्त्व त चलिरहेको हुनाले मैले त्यो काउन्ट गर्छु।
होइन, यो इन्जिन चलिरहेको छ नि त, मोबाइल अफ गर्दा पनि घडी चलिरहेको हुन्छ।
ओके, अमित,
म प्रभात लामालाई म अगाडि स्टुडियो
कहाँ प्रब्लम छ यहाँ बाबु? ल यसो गरौँ चाहिँ ठ्याक्क लगाएर हाम्रो चाहिँ अब के भन्दाखेरि अब चाहिँ मनोज गजुरेलको चाहिँ बर्थडे जन्मदिन भन्ने सुनेको थिएँ। अब यो चाहिँ के खाना मान्छे हो, अब केक चाहिँ फटाफट काटौँ। अब यति हो, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
र म Amit Adhikari, Amit Chandra अधिकारीलाई म स्टुडियोभित्र आमन्त्रण गर्न लागिरहेको छु र म अलिकति ठुलो आवाजमा आमन्त्रण गर्न चाहन्छु।
Thank you. Amit Adhikari
अमित चन्द्र अधिकारी, अमित चन्द्र अधिकारी,
हाजिर हो भन्नु पर्ला जस्तो चाहिँ यहाँबाट।
अमित चन्द्र अधिकारी।
यहाँ ध्रुव हुनुहुन्छ नि।
ध्रुवजी, मलाई ह्याप्पी बर्थडे भनिदिनु न।
र ध्रुव पङ्गेनी आइपुग्नु भएको छ।
दाइलाई धेरै धेरै जन्मदिनको शुभकामना, उत्तर उत्तर प्रगति।
उत्तर उत्तर नभन्नु, राजनीतिक हिसाबले हेरिदिन्छन् मान्छेले। उत्तर दक्षिण दुइटैतिर चौतर्फी भनिदिनु न।
चौतर्फी, त्यसो भए चौतर्फी।
होइन, यो अलिकति हामीले उत्तर उत्तर भनिरहँदाखेरि अहिले राजनीतिसँग जोडिन्छ।
हो, जोडिन्छ।
चौतर्फी भनियो भने होइन, अमेरिकातिर पनि मिल्यो, इन्डियातिर पनि मिल्यो, चाइनातिर पनि मिल्यो।
चौतर्फी भन्यो भने उत्तर उत्तर मात्रै भन्नु भने चाहिँ केपी ओली लाइनको रहेछ भन्ने आरोप आउला कि भन्ने डर हुन्छ, सक्छ।
भने चाहिने चाहिने कुरा गर्न सक्छन् मान्छेले।
म सुमन कार्कीलाई म अगाडि आमन्त्रण गर्छु।
सुमन भाइ नमस्ते।
सुमन कार्की हाम्रो योद्धा।
लु, हाम्रै पूर्वेली नानी मनोज गजुरेललाई ह्याप्पी बर्थडे टु you यति भन्नु भनेको छ हाकिमले, यति नै। अनि अब लाखौँ लाख प्रगतिको शुभकामना। यहाँनिर लोकमान सिंह कार्कीको फोटोमा ठ्याक्क लगाएर यतापट्टि मनोज गजुरेल नानी कसरी हुनुभयो भनेर देखाएको रहेछ। दाई भनेर लेखेको रहेछ। मेरो चाहिँ भतिज पर्ने नानी हो।
हजुर
नानीको पनि तालु खुइलेको रहेछ। हाम्रो राजा नानीले भनिसक्नुभयो होला, जिन्दगीमा यो तालुमा दुईजना मान्छेको हात पर्छ।
हो
आमाको पर भने कपाल बडो, श्रीमतीको पर भने झरो।
हो हो,
गजुरेल नानीको हेर्दाखेरि छिमेकीतिर सबैको परेको जस्तो छ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
ल धन्यवाद धन्यवाद।
राधिका कणेललाई म स्टुडियोमा आमन्त्रण गर्दछु। अरू बेला चाहिँ स्टेजमा भन्ने हुन्छ, आज हामी स्टुडियोमा आमन्त्रण गरिरहेका छौँ र द्रुत गतिमा अगाडि बढिदिनको लागि म अनुरोध गर्छु। यही बिचमा फोटो सेसन चलिरहेको छ। केकमा रहेका तस्बिरहरूलाई क्यामेरामा कैद गरिरहनु भएको छ। आजको बर्थडे बोय, बोय भनौँ कि म्यान भनौँ मामा, बर्थडे म्यान,
मेरा भानिज बाबा जे भन्दा राम्रो लाग्छ त्यही भनिदेऊ न।
ल बोय नै भनिदिएँ मामा, अब के भन्ने।
हस् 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 हस्।
र अहिले स्टुडियोमा प्रवेश गर्नुभएको छ राधिका कणेल।
बुवाई भने पनि हो, बर्थडे बोयफ्रेन्ड भने पनि हो। राधिका happy birthday to me.
हजुर दाइ, Happy birthday to you दाइ भन्नलाई चाहिँ म आएको।
हजुर
एकचोटि राधिका ह्याप्पी बर्थडे भन्दा म नै सक्ट भइरहेको फेरि।
हो, होइन अर्कोपल्ट बहिनीका लागि पनि मैले दिइरहेको जस्तो अर्थ लाग्ने भयो नि त।
ओके, मेरो पनि आउँदैछ, मेरो लागि पनि अग्रिम शुभकामना तपाईँले दिइसक्नु भएको छ, thank you.
अवश्य
तपाईँलाई चाहिँ बर्थडेको धेरै धेरै शुभकामना दिन चाहन्छु। फेरि पनि यस्तै कमेडीहरू हेर्न पाइयोस्। जुन तपाईँले मोदीको क्यारेक्टर गर्नुभएको छ नि दाइ, त्यो त जतिपटक हेरे पनि म थाक्दिनँ कि, त्यस्तै खालको नयाँ क्यारेक्टर उम्रियोस् भन्न चाहिँ चाहन्छु म चाहिँ।
हजुर, अब स्योर स्योर, तयार भइसक्यो, तयार भइसक्यो।
जन्मदिनको अवसरमा तपाईँलाई शुभकामना छ।
धन्यवाद।
तयार भइसक्यो भनेपछि छिट्टै नै मनोज गजुरेलको नयाँ क्यारेक्टर।
अवश्य, धेरै धेरै धेरै। यहाँ त कहाँ त्यसै चुप लाएर बसेर 6 महिनासम्म आगो बल्दैछ।
ओहो, ओके, ल गजब।
र यसपछि हामी संविधानको कार्यान्वयनतर्फ अगाडि लाग्दैछौँ र केकलाई हामी सङ्घीयतातर्फ अगाडि बढाउँदैछौँ। यसलाई विभिन्न प्रदेशहरूमा विभाजन गर्दैछौँ।
दाइलाई धेरै धेरै शुभकामना, बधाई। उमेर बढ्यो चाहिँ बधाई दिनु पर्यो होइन, शुभकामना चाहिँ राम्रो होस् भन्ने,
हो हो हो, होइन अनुभव धेरै प्राप्त गर्नुभयो भन्नु न। उमेर बढ्यो नभएर मान्छेलाई बढ नदिनु क्या।
बढेको त राम्रै हो, बढेको त राम्रै हो।
उमेर नै उमेर त्यो बढो भन्नासाथ त्यो उहाँको भावमा बुढो भइस् भन्ने आइरहेछ के।
सुखद कुरा गर्ने भन्ने कुरा छ।
अनुभव धेरै भयो दाइ भनेर अलिकति हुनु पऱ्यो नि।
दाइ भए बढेपछि त भाइहरू पनि बढ्छन् भन्ने पनि ख्याल गर्नु पर्यो होइन,
त्यो होइन, विद्वान दर्शकले त अनुभव बढ्यो भन्दा पनि बुझ्छन् बुढै भएछ भनेर।
जसरी पनि धेरै धेरै शुभकामना दाइ जन्मदिनको, यति नै हो।
Thank you thank you.
ह्याप्पी बर्थडे मनोज दाई,
अब बोल्नु भइहाल्छ।
र अब हामी सङ्घीयतातर्फ अगाडि बढ्दैछौँ र यो केकलाई हामी
ह्याप्पी दाई। मनोज दाई र मनोज दाईले काट्नुहुन्छ, भाउजूले खुवाउनुहुन्छ।
ओके, हामी एक्सनमा अगाडि बढ्दैछौँ। रेडियो अडियोको सम्पूर्ण परिवार, बाँकी रहनुभएको अजिता, त्यसै गरी अन्जु, क्यामेरामा रहनुहुने सञ्जीव, रिता दिदी लगायत सम्पूर्ण रेडियो अडियोको टिम, हाम्रो सानो भाइ विशाल, त्यसै गरी हाम्रो टेकबहादुर, छुट्टा छुट्टै
सञ्जीव, रिता दिदी, विशाल, सानो भाइ विशाल,
Okay,
जस्तो पारेर
शर्मिला, दिपा दिदी।
यो काटमारमा मैले आफ्नो हात लम्काउनुभन्दा पहिला दुईवटा म सिरियस कुरा गर्न चाहन्छु। यो 15-20 मिनटको बसाइमा हामीले ठट्टा गऱ्यौँ, रमाइलो गऱ्यौँ, थोरै थोरै ख्याल ठट्टा पनि गऱ्यौँ, देशका कुरा गऱ्यौँ। मैले अब यो काटिसकेपछि हामी खानपिनको माहौलमा हुन्छौँ, मुखमा केक हुन्छ, बोल्न भ्याइँदैन। बोले पनि त्यो मुखमा केक भएर बोल्दा अर्थको अनर्थ लाग्ने बोलिएला। त्यसले गर्दा अहिले सत्य कुरो बोल्न चाहन्छु। वास्तवमै आज
ल यो के खाने बन्दोबस्त गरौँ नि त,
शिवरी दाई पनि आइपुग, ए होइन
ठ्याक्क लगाएर के खानु पर्यो नि त।
यहाँ गम्भीर कुरा आइरहेको छ।
अमित लामा। रेडियो अडियोले यसरी एउटा यो अभियान जिउँदैमा सम्मान गर्ने अभियान यो मलाई गर्यो भन्ने चिज मात्रै होइन, तपाईँले नेपाली हास्य व्यङ्ग्यका क्षेत्रका सम्पूर्ण स्रष्टाहरूको सकेसम्म भेटे जति र थाहा पाए जतिलाई एउटा वार्षिक रूपमा उहाँहरूको जन्मदिवस जो मनाइरहनु भएको छ, यो एउटा राष्ट्रलाई पनि सन्देश हो कि मृत्यु पछाडि गरिने सम्मानभन्दा जीवनमै गरिने स्रष्टाको सम्मान प्रभावकारी हुन्छ, अर्थपूर्ण रहन्छ। मृत्यु अहिले तपाईँ जीवनमा जिउँदोमा गरेको सम्मान जति गर्नुहुन्छ बरु त्यो मरेपछि नगरे हुन्छ भन्ने एउटा सन्देश दिने गरेको छ। यसका लागि म विशेषतः यो अभियानका रचनाकर्ता र रेडियो अडियोका अध्यक्ष काका अध्यक्ष दिपेन्द्र खनिया र सम्पूर्ण रेडियो अडियो टिमलाई धन्यवाद दिन चाहन्छु।
काका अध्यक्ष
र विशेषतः मेरो भान्जा नेपाली हास्य व्यङ्ग्यमा पछिल्लो चरणमा म धेरै ठाउँमा भन्ने गर्छु, मदन कृष्ण हरिवंशदेखि लिएर राजा राजेन्द्रसम्मको यो इतिहास यही बिचमा अहिले हास्य व्यङ्ग्य यसरी नै दौडिन्छ। मेरो भान्जा आज यो सँगसँगै हुनुहुन्छ, मेरी पत्नी मिना लगायत रेडियो अडियो सुनिरहनुभएका मेरा सम्पूर्ण श्रोता दर्शकलाई पनि चुनाव आउँदैछ
आउँदैछ 31 गते
31 गते, भोट हाल्नका लागि आफू जानुहोला, अरूलाई प्रेरित गर्नुहोला र एकदम युवालाई, परिपक्वलाई, जिम्मेवारलाई, विकासवादीलाई भोट दिनुहोला। किनभने जन्मदिनको केक जस्तो देश काटिने सम्भावना कतै छ भने त्यसलाई यो चुनावले एउटा रोकोस् भन्दै मलाई यो बर्थडे विस गर्नुभयो, यति राम्रो केक, यति ठुलो केक, राम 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 राम, यो त मैले कहिले पनि देखेको थिइनँ। धन्यवाद दिन चाहन्छु। अब अध्यक्षज्यूले काट्ने अनुमति दिनु पर्यो मलाई।
र
दाइ दाइ दाइ
रेडियो अडियोको सम्पूर्ण टिम, श्रोतावर्ग, त्यसै गरी विज्ञापनदाता लगायत सम्पूर्णको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईँको अझै पनि यो निरन्तर क्रियाशीलता अगाडि बढिरहोस्, लेखनमा, प्रस्तुतिमा, अभिनयमा लगायत
खै
ल यो के खाना है बाबुहरू, ल ठ्याक्क लगाएर खानुपर्छ नि त।
सृजनात्मकतामा पनि सधैँभरि यहाँको सक्रियता रहिरहोस् भन्दै हामी रेडियो अडियोको सम्पूर्ण टिमको तर्फबाट फेरि एकचोटि ह्याप्पी बर्थडे भन्छौँ।
ह्याप्पी बर्थडे मनोज दाइ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday, happy birthday to The cake is gone.
ल र चक्कुले नै खुवाइदिएको थिएँ।
फर्सी नेटवर्क हेर्नकै लागि।